फेरि एकपटक विवाह गर्न मन छ। अनि मेरो जीवनमा ठुलो इच्छा थियो बेहुली चाहिँ म विशेष तरिकाले बनाउँ क्या होइन। बेहुली हुन्छ नि त, हामीले हेर्छौँ, अहिले धेरैजनाको विवाहमा जान्छु, बेहुली बेहुली जस्तो हुन्छ क्या। त्यो मलाई पनि फेरि पनि बेहुली बेहुली जस्तो बन्न मन छ क्या होइन। त्यो त्यस्तै हो क्या, एकदम नजिकको मान्छेले जसलाई चाहिँ हामीले एकदम नजिकको, अब हाम्रो बुवापछि अथवा मम्मीपछि कोही छ अथवा कसैलाई हामी आफ्नो भनेर जान्छौँ भनेपछि त्यही मान्छे हो क्या। अहिले चाहिँ एकदम माया गर्नुहुन्छ, छोरी अलिकति ठुली होस्, छोरी नाच्न सक्ने होस्, छोरीले मम्मी र
भनेपछि आफ्नो विवाहमा छोरीले नचाउन चाहनुहुन्छ,
छोरीले कसको बिहे छोरी भन्दाखेरि मम्मी र बाबाको बिहे भन्न सक्ने होस्
तर कहिले गर्नुहुन्छ? अर्कैतिर आयो। यही कुरा विनय सरलाई राख्नु भएको छ कि छैन तपाईँले?
भनेको छैन नि। पटक हाम्रो विवाह हुन्छ भनेर भन्नुभएको थियो क्या, त्यो भएको छैन, एउटा मात्रै विवाह भएको छ, दुईवटा विवाह त बाँकी नै छ।
ए अझै दुईटा बाँकी छ।
भन्छ नि त मान्छेको अप्ठ्यारो समयमा जहाँबाट पनि मान्छेलाई अप्ठ्यारो पर्छ अरे क्या होइन। हेर्ने कोही पनि भएन, सबैजना सनसना, हाम्रो दिदीदेखि लिएर म, मेरो भाइ, हामी सबैजना अर्काको घरमा बसेर हुर्केको। आमाको मुख हेर्ने दिनको दिन मान्न गएको थुप्रै भइसक्यो। म 13 वर्षदेखि एक्लै बसेँ, अरूसँगै बसेँ। अरूसँग बस्दाखेरि भने बेलामा कहिले पनि न दसैँमा, न तिहारमा, न कुनै पर्वमा पनि म घर जान पाइनँ भनिसकेपछि अहिले त विवाह भयो, फेरि विवाह भएको 5 वर्ष भइसक्यो मेरो। बेला पनि पिट्ने क्या, अहिले पनि मम्मीहरूको टाउकोमा अथवा जिउहरूमा हामीले हेऱ्यौँ भनेदेखि बुवाले कुटेका डामहरू चाहिँ पनि छन्। कहिले बोतलले कुटिदिने, कहिले काट्छु भन्ने, कहिले मार्छु भन्ने। आफ्नै आफन्तको घरमा हामी बस्थ्यौँ कि हाम्रो केही पनि थिएन त्यति बेला। अनि त्यहाँ बसिरहँदाखेरि एकदम तितो मिठो वचनहरू आफ्नो आफ्नैले भनेको छ कि नजिकको मान्छेले त्यो चिजहरू उनीहरूले फोहोरमा फाल्थे, त्यो फोहोरको सामानहरू टिपेर हामी लाउँथ्यौँ, हाम्रो लागि नयाँ हुन्थ्यो कि त्यो चिजहरू। म र मेरो भाइ सानो, म पछिको 1 वर्ष सानो भाइ छ,
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला त धेरै सानो नि, 5-6 वर्षको। उनीहरूले फोहोरहरूमा जम्मा गरेका चिजहरू चाहिँ भाइ अगाडि जान्थ्यो अनि पछाडि पछाडि म जान्थेँ। हामी दुईजना त्यो टिपेर कहिले चुरा भेट्थ्यौँ, कहिले जुत्ता भेट्थ्यौँ होइन, कहिले कानमा लाउने, कहिले हातमा लाउने, त्यो बालाहरू भेट्दाखेरि त्यो टिपेर हामी घर ल्यान्थ्यौँ किनभने हाम्रो लागि एकदम नयाँ हुन्थ्यो कि त्यो।
आमाको माया कतिको लाग्छ?
एकदम धेरै माया लाग्छ
भेट नभएको धेरै भयो होला जस्तो लाग्छ हो?
होइन। अस्ति दसैँमा भेटेको हो, तैपनि प्रत्येक समय प्रत्येक पल भेटिरहँ, भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
ए
एकदम धेरै माया लाग्छ। मम्मी पनि धेरै दुःख पाउनु भएको छ,
कति वर्ष पुग्नुभयो उहाँ अहिले?
सायद मलाई लाग्छ 54-55।
54-55।
हजुर, धेरै सानो उमेरमा बिहे गर्नुभएको उहाँले त लगभग 13 वर्षको उमेर हुँदाखेरि विवाह गर्नुभएको थियो अरे। अनि धेरैजना भाइ बहिनीहरू पनि धेरै पाउनुभयो। म त लगभग 9 नम्बर अथवा 10 नम्बरमा पर्छु, 12-13वटा बच्चाहरू जन्माउनु भयो।
तपाईँ कति नम्बरमा?
कतिपय सायद 10 11 10 9 10 त्यति नम्बरमा पर्छु।
ओहो, बुवा त डेन्जर हुनुहुँदो रहेछ।
होइन, बुवा डेन्जर भन्दा पनि अब पहिला सानै उमेरमा विवाह गरेको हुनाले अब मम्मीले पनि आफ्नो परिवारलाई सानैमा गुमाउनु भएको छ क्या।
ए ए
म अहिलेसम्म मेरो मामा घर गएको छैन, मेरो मामा घर रुकुम हो भनेर भन्नुहुन्छ।
ए ए
मम्मी आफै त्यहाँ नबस्नु भएको, त्यहाँ घुलमिल नगर्नु भएको मम्मी आफैलाई थाहा छैन, अनि हामीलाई त थाहा हुने कुरै भएन होइन। सुन्छु मात्रै दसैँमा सबैजना मामा घर जानुहुन्छ, मामा भन्नुहुन्छ होइन। तर म अहिलेसम्म मैले मेरो ओरिजिनल मामा को हो अथवा ओरिजिनल मामा घर कहाँ हो त्यो देखेकै छैन। त्यही भएर मम्मीको एकदम धेरै माया लाग्छ, धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ एकदम।
थाहा छ तपाईँलाई त्यो बेलामा जतिखेर तपाईँहरू सानो हुनुहुन्थ्यो होइन, घर परिवारमा त्यो अवस्था, त्यत्रो ठुलो विपत्ति आइलागेको रहेछ तपाईँहरूको घरमा पनि एक प्रकारले हेर्ने हो भने
हजुर,
कसरी त्यो परिवारमा आमाले सम्हाल्नु भयो त्यो घरमा त्यत्रोजना बच्चाहरू होइन?
एकदम धेरै सङ्घर्ष गर्नुभएको छ। बुवा फेरि कस्तो हुनुहुन्थ्यो भनेदेखि पहिलादेखि नै अब काम पनि असाध्यै गर्ने अनि जाँड रक्सी पनि एकदम खाने। अनि जाँड रक्सी खाएपछि बुवा जस्तो फटा मान्छे कोही पनि थिएन। अरूको लागि एकदम राम्रो, मम्मीको लागि एकदम हुन्छ नि त, मम्मीलाई जति बेला पनि पिट्ने क्या। अहिले पनि मम्मीहरूको टाउकोमा अथवा जिउहरूमा हामीले हेऱ्यौँ भनेदेखि बुवाले कुटेका डामहरू चाहिँ पनि छन्। कहिले बोतलले कुटिदिने, कहिले काट्छु भन्ने, कहिले मार्छु भन्ने। बुवा घरमा आइसकेपछि
बुवाले चाहिँ के काम गर्नुहुन्थ्यो सानोमा तपाईँहरू सानो हुँदाखेरि?
सानोमा त हामी इन्डियामा थियौँ, इन्डियाको हिमाचलमा स्याउको खेतीहरू गर्नुहुन्थ्यो, किसानी, सामान्य किसानी गर्नुहुन्थ्यो।
ए
अनि जस बुवादेखि चाहिँ एकदम डर लाग्थ्यो, कहिले पनि खुलेर कुरा गर्न सकिनँ। र अहिले पनि म धेरै ठाउँमा मजाले खुल्न सक्दिनँ क्या। कारण त्यो कि बुवाले कुनै पनि चिजहरूमा चाहिँ खुल्न दिनुहुन्थेन, एकदम टाइट गरेर राख्नुहुन्थ्यो क्या। सबैजना डराउँथ्यौँ। डरै डरमा बस्दा बस्दै अचानक बुवाको मृत्यु भयो। बुवाको मृत्युपछि मम्मीले धेरै कुराहरू भोग्नुभयो, समाजको धेरै कुराहरू सुन्नुभयो। हामीलाई विभिन्न ठाउँहरूमा पढ्नुपर्छ भनेर अरूको घरमा राखिदिनु भयो होइन। अरूको घरमा बसेर हुर्क्यौँ। अनि एक्लै इन्डिया कमाउनु जानुहुन्थ्यो, आउनुहुन्थ्यो। बिस्तारै घर जोड्नुभयो, जग्गा जोड्नुभयो, जमिन जोड्नुभयो। अहिले एउटा घर बनाउनु भएको छ।
अहिले हामी माइत जान्छौँ, म विवाह गरेर आइसकेपछि म माइत जान्छु भन्नको लागि एउटा घर बनाउनु भएको छ, जान पनि सजिलो भएको छ होइन। अब मम्मीको कुरा गर्ने हो भनेदेखि त सक्दैन होला मम्मीको कुरा गर्नलाई, कति धेरै कुराहरू भोग्नु भएको छ होइन। हामीलाई एक छाक खाना खुवाउनको लागि आफ्नै आफन्तको घरमा हामी बस्थ्यौँ कि हाम्रो केही पनि थिएन त्यति बेला। अनि त्यहाँ बसिरहँदाखेरि एकदम तितो मिठो वचनहरू आफ्नैले भनेको छ कि नजिकको मान्छेले। अनि मम्मी चाहिँ हाम्रो
के भन्नुभएको थियो खास? त्यो मन छुने शब्द थियो कि खास के तपाईँलाई गाली गलौज थियो कि के थियो खास?
त्यस्तै थियो, हामी सुतिसकेका थियौँ अनि त्यहाँ जस्तो एउटा झगडाको वातावरण भइसक्यो। अनि बुवा पनि हुनुहुन्न थियो, भर्खरै मात्रै बुवा मरेको 45 दिन पनि भएको थिएन त्यति बेला। अनि बस्नलाई ठाउँ थिएन, अब यहीँ बस्छन् यहीँ खान्छन् भन्ने टाइपको हिसाबले त्यस्तै के भन्नुभएको थियो क्या। अनि त्यति बेला मम्मी एकदम एक्लो फिल गरेर रातभरि रुनु भएको थियो। अनि मम्मी रोएको देखेर म पनि रोइरहेको थिएँ क्या। अनि म चाहिँ के मलाई चाहिँ के लागेको थियो भने अब हामी रोएको देखेर मम्मी झन् रुनुहुन्छ भनेर सिरकमा उतापट्टि फर्केर म रोइरहेको थिएँ, यतापट्टि चाहिँ मम्मी रोइरहनु भएको थियो क्या।
तपाईँ त रुन थाल्नुभयो।
होइन होइन, त्यो त्यस्तै हो क्या, एकदम नजिकको मान्छेले जसलाई चाहिँ हामीले एकदम नजिकको अब हाम्रो बुवापछि अथवा मम्मीपछि कोही छ अथवा कसैलाई हामी आफ्नो भनेर जान्छौँ भनेपछि त्यही मान्छे हो क्या। अहिले चाहिँ एकदम माया गर्नुहुन्छ भन्छ नि त्यो मान्छेको अप्ठ्यारो समयमा जहाँबाट पनि मान्छेलाई अप्ठ्यारो पर्छ अरे क्या होइन। त्यति बेला केही थिएन, न घर थियो न जग्गा थियो, बुवा पनि भर्खरै मात्रै बित्नु भएको थियो। अनि त्यो सबै दोषहरू चाहिँ मम्मीलाई जाँदाखेरि अब मम्मीले त्यो शब्दहरू सुनिसकेपछि हामीलाई लगेर जाने ठाउँ पनि थिएन क्या, बाध्य भएर त्यहीँ बस्नुभयो क्या, रातभरि रुनुभयो।
त्यो अवस्थामा तपाईँहरू त्यति धेरैजना दाजुभाइ हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो होइन?
धेरैजना थियो भन्दा पनि अब हाम्रो आधा भाइ बहिनीहरू सबैजना मरिसक्नुभयो। दिदी हामीभन्दा अगाडिका दिदी दाईहरू पनि मर्नुभयो। लगभग मेरो दाई हुनुहुन्थ्यो, ठुलो दाई 18 वर्षको हुनुहुन्थ्यो, म त्यति बेला 5 वर्षको थिएँ। अनि अब हाम्रो परिवारलाई हेर्ने दाई नै हो भनेर बस्नु भएको थियो मम्मी बुवा। अनि 81 उहाँको पनि मृत्यु भयो। त्यसपछि झन् विक्षिप्त भयो हाम्रो परिवार, हेर्ने कोही पनि भएन, सबैजना सानसाना हाम्रो दिदीदेखि लिएर म मेरो भाइ हामी सबैजना अर्काको घरमा बसेर हुर्केको, कोही पनि मम्मी बुवासँग बसेर हुर्के होइन क्या। त्यही भएर एकदम धेरै मम्मीको चाहिँ एकदम धेरै माया लाग्छ मलाई।
कहिलेकाहीँ आमाको मुख हेर्ने दिनमा जानुहुन्छ, हेर्नुहुन्छ मुख मम्मीको?
मैले आमाको मुख हेर्ने दिनको दिनमा नगएको थुप्रै भइसक्यो। म 13 वर्षदेखि एक्लै बसेँ, अरूसँगै बसेँ। अरूसँग बस्दाखेरि भने बेलामा कहिले पनि न दसैँमा न तिहारमा न कुनै पर्वमा पनि म घर जान पाइनँ भनिसकेपछि अहिले त विवाह भयो, फेरि विवाह भएको 5 वर्ष भइसक्यो मेरो होइन। बिचमा एक्लै आफै काम गर्दाखेरि 3-4 वर्ष त्यत्तिकै भयो भनिसकेपछि म 13 वर्षको उमेरदेखि अहिलेसम्म 25 वर्षको भएँ म, अहिलेसम्म मम्मीको मुख हेर्ने दिनमा चाहिँ कहिले पनि घर गएको छैन।
त्यो दिन चाहिँ विशेष गरी के मिस गर्नुहुन्छ अहिलेसम्म नजाँदाखेरि?
विशेष दिन आमालाई नै मिस गर्छु कि म होइन, किनभने अहिलेसम्म सानो हुँदाखेरि कहिले पनि आमाको मुख हेर्ने दिन मनाउनुपर्छ मनाउँ भनेर त्यो वातावरण नै भएन, भनिहाल्यो बुवाको बारेमा होइन। त्यसपछि जब अब मनाउनुपर्छ बुझ्दै आयौँ, आमाको मुख हेर्नुपर्छ, यो दिन विशेष हुन्छ मनाउनुपर्छ भन्ने बेलामा टाढा भयौँ र त्यो दिनलाई चाहिँ हामी आमालाई नै मिस गर्छौँ क्या। सायद बुवा पनि पढे लेखेको अलिकति राम्रो भएको भए, मम्मी पनि पढे लेखेको भए, अलिकति स्ट्यान्डर्ड भएको भए हामीलाई सानैमा सबै कुराहरू सिकाउनुहुन्थ्यो होला होइन। त्यो कुराहरू नसिकाउँदाखेरि हामी ती चिजहरूबाट एकदम वञ्चित भयो नि त होइन। अहिले बुझ्छौँ, जान्ने भयौँ, सबै कुराहरू थाहा भयो, तर अब भनेको बेलामा जान पाउँदैनौँ। अनि
त्यो बेलामा तपाईँको जीवनमा जे अभावहरू थियो नि, अहिले आएर ती अभावहरू आफूले गर्न चाहेको कुराहरू पुरा भयो?
अभावहरू त्यति बेलाको कुराहरू पुरा अझै पनि भएको छैनन्, अब त हुन्छ जस्तो पनि लाग्दैन मलाई होइन। किनभने सानो हुँदाखेरि हुन त कतिपय चिजहरू पुरा भयो, कति भएनन्। सानसानोको कुराहरू गर्नुपर्दाखेरि अब भन्यो भने अब आफ्नै हुन्छ नि त होइन। हरेक चिजहरू अब इन्डिया जस्तो ठाउँमा, सिमला जस्तो ठाउँमा बुवा आमाले सबै कुराहरू, अर्काको देश अर्काको ठाउँ, बुवा आमाले सबै कुराहरू पुर्याउन सक्नुहुन्न थियो होइन।
अर्काको देश त्यो पनि
त्यहाँको इन्डियाको भनेपछि त्यहाँको जमिदार भन्छ नि त होइन, अलिकति ठुलो मान्छेहरू, उनीहरूलाई पुरानो भएको चिजहरू उनीहरूले फोहोरमा फाल्थे, त्यो फोहोरको सामानहरू टिपेर हामी लाउँथ्यौँ, हाम्रो लागि नयाँ हुन्थ्यो कि त्यो चिजहरू होइन। त्यो दिनहरू
भनेपछि अर्काले फालेको ठाउँमा फोहोरमा फालेका कुराहरू
म र मेरो भाइ सानो, म पछिको 1 वर्ष सानो भाइ छ,
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला त धेरै सानो नि, 5-6 वर्षको। अनि भाइ र म साथी हुन्थ्यौँ कि, अब बुवाहरू काममा जानुहुन्थ्यो बिहानै, बुवा मम्मीहरू खाना खाएर बिहानै काममा जानुहुन्थ्यो।
अनि हुन्छ नि त, भाइ र म खेल्न जान्थ्यौँ, अनि हामीलाई पनि कसरी राम्रो लाग्यो भने एकदम लाउन मन लाग्ने होइन, राम्रो चिज कसैले दिए हुन्थ्यो जस्तो लाग्ने होइन। अनि त्यहाँ चाहिँ उनीहरूले फोहोरहरूमा जम्मा गरेका चिजहरू चाहिँ भाइ अगाडि जान्थ्यो अनि पछाडि पछाडि म जान्थेँ। हामी दुईजना त्यो टिपेर कहिले चुरा भेट्थ्यौँ, कहिले जुत्ता भेट्थ्यौँ होइन, कहिले कानमा लाउने कहिले हातमा लाउने, त्यो बालाहरू भेट्दाखेरि त्यो टिपेर हामी घर ल्यान्थ्यौँ किनभने हाम्रो लागि एकदम नयाँ हुन्थ्यो कि त्यो। अनि त्यस्तो चिजहरू लाएर बस्थ्यौँ क्या होइन। अनि बुवाले सधैँ भन्नुहुन्थ्यो मलाई चाहिँ विशेष होइन, कान्छी छोरी थिएँ म घरको, यसलाई चाहिँ म 12-13सम्म पढाउँछु भनेर भन्नुहुन्थ्यो कि। 13 भनेको अहिले bachelor first year second year third year कति होला होइन, त्यो भन्नुहुन्थ्यो। र त्यो मैले पढ्न सकिनँ होइन, त्यो चिजहरू मलाई अझै पनि अब चाहिँ पुरा हुँदैन जस्तो लाग्छ क्या होइन।
अब पुरा हुँदैन अझै पनि?
पढ्ने उमेरमा पढ्न पाइएन, घरको स्थिति त्यस्तै भयो, बुवाको मृत्यु भयो, मम्मी एक्लो हुनुभयो, पढ्नको लागि सङ्घर्ष गर्नु पर्यो होइन। पढ्न मन लागेको बेला पढ्न पाइएन होइन, अब मन गरेर पनि फेरि पढ्न सक्छु जस्तो मलाई लाग्दैन। अनि त्यो कुराहरूलाई एकदम मिस गर्छु। सायद बुवा र मम्मी सँगै भइदिएको भए जस्तो सुकै दुःख सुख गरेर भए पनि 13 चाहिँ पढाउनु थियो मलाई, त्यो कुराहरू चाहिँ एकदम मिस गर्छु।
आफ्नो बच्चा यतिखेर 18 महिना भयो भन्नुभयो होइन, त्यो दिनहरू कहिलेकाहीँ सम्झिँदै गर्दा आफ्नो छोरीलाई चाहिँ अब म त्यो दिनका आफूले भोगेका दुःखहरू दिन्न, छेउमा आउनै दिन्न त्यस्ता दुःखहरू जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो दिनहरू नआओस्, तर त्यस्तो दिनहरूलाई चाहिँ बुझोस् जस्तो लाग्छ मलाई होइन। हरेक चिजहरूलाई स्वीकार गर्नुपर्छ जस्तो लाग्छ होइन। जुन दुःखहरू मैले भोगेँ, जुन दुःखहरू मैले पाएँ, त्यो कुराहरूलाई उसले सुन्न र बुझ्न चाहिँ जरुरी छ। त्यो कुराहरूबाट टाढा भाग्न चाहिँ नपरोस् अथवा नजाओस् जस्तो लाग्छ मलाई। यथार्थलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन होइन। मैले त्यो आफ्नो पुरानो कुराहरूलाई, त्यो यथार्थहरूलाई स्वीकार गर्दै गएँ होइन। हो, मैले दुःख पाएको हो होइन, एउटा सामान्य परिवारबाट थिएँ, सबै चिजहरू गुमाएँ, सबै अहिले जुन ठाउँमा विनय सरसँग विवाह भयो होइन, अहिले मान्छेहरूले विवाह भयो त्यो देख्छन्, एउटा सम्पत्तिको लागि विवाह भयो भनेर धेरैजनाले पनि भन्नुभएको थियो होइन, धेरैजनाले बिचमा भन्नुभयो होइन, अब सम्पत्ति देखेर विवाह गरे होला, सम्पत्तिको लागि गरे होला भन्नुभएको थियो।
सम्पत्तिको लागि।
तर त्यो मैले दुःखलाई देखाएको थिएँ नि त होइन, दुःखलाई बुझेको थिएँ। अनि विनय सरको पनि दुःखका कुराहरू सुनेको थिएँ धेरै, उहाँको अन्तर्वार्ता लिँदाखेरि पनि त्यो कुराहरू उहाँले धेरै गर्नुहुन्थ्यो। अनि त्यो दुःख बुझेको हिसाबले चाहिँ मैले एउटा दुःख पाएको मान्छेसँग चाहिँ विवाह गर्नुपर्छ, त्यो चाहिँ मलाई सधैँ भएको थियो। अनि त्यो विवाह पनि भयो, अहिले राम्रो भयो, छोरी जन्मेको छ। अब छोरीले यो हरेक कुराहरूलाई चाहिँ सुन्न र बुझ्न चाहिँ पर्छ, त्यो दुःख उसको अगाडि नपरोस् कहिले पनि होइन, तर बुझ्न चाहिँ पर्छ त्यो कुराहरू।
जस्तो अहिले कहिलेकाहीँ बजारबाट चुराहरू किनेर ल्याउनुहुन्छ कि हुन्न?
अहिले कुराहरू मलाई खासै मन पर्दैन
मन पर्दैन? जतिखेर तपाईँलाई मन पर्थ्यो त्यो बेलामा नपाएको कारणले गर्दा हो कि
हो। त्यो सबैलाई हुन्छ, आफूलाई जुन समयमा जे चिज चाहिएको छ त्यो चिजहरू हामीले पाउन सकेनौँ भने त्यसको महत्त्व पछि हुँदैन रहेछ क्या होइन। अहिले मलाई पहिला जुन जुन कुराहरू मन पर्थ्यो त्यो कुराहरू मनै पर्दैन होइन, जुन जुन कुराहरू मलाई पहिला चाहिएको थियो अहिले त्यो कुराहरू चाहिँदैन क्या। त्यो हिसाबले चाहिँ मलाई जस्तो जब चुराहरू पालिसहरूको लागि एउटा फोहोरमा टिप्नु पर्थ्यो होइन, त्यो टिपेर पनि लाइयो। अहिले चाहिँ अब किन्न सक्ने भएको छु, तर मलाई मन पर्दैन, म किन्दिनँ
के कारणले तपाईँको मन टुट्यो त त्यो कुराहरूबाट? खासमा
होइन। मन भन्दा पनि त्यत्तिकै क्या, त्यो त्यत्तिकै भयो। अब लाउने बेला थिएन होइन, लाउनु पर्छ भन्दाखेरि नभइसकेपछि मैले चाहिँ लाउनु हुँदैन, अब आफूले नसक्ने भएपछि मैले लाउनु हुँदैन भन्ने खाले त्यो मनमा चाहिँ त्यो सधैँ बसिरह्यो। अनि त्यो हिसाबले अहिले पनि त्यस्तै लाग्छ मलाई।
विवाहको दिनमा पनि लाउनु भएन बेहुलीको समयमा चुराहरू?
बेहुलीको समय पनि दुईवटा अथवा तिनवटा मात्रै लागेको थियो। मेरो घाँटी खाली छ विवाहको, त्यो फोटोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब बेहुली बन्दाखेरि पनि अब त्यस्तो अरूको जस्तो विशेष बेहुली बनिनँ म, एउटा सामान्य मन्दिरमा विवाह गर्न गयौँ होइन। अब बेहुली बन्दाखेरि के के लाउने त्यो पनि थाहा थिएन मलाई होइन। घाँटीमा पोतेहरू लाउनु पर्ने रहेछ। अहिले पनि फोटोमा विनय सरको र मेरो विवाहको फोटो छ, त्यो फोटोमा मेरो घाँटी एकदम खाली छ क्या होइन। पछि विनय सरले लगाइदिनु भएको थियो एउटा पोते, त्यति मात्रै हो। अब त्यस्तो सजेर अथवा पोते सोते लाएर जानुपर्छ अथवा चुराहरू लाउनुपर्छ भन्ने खालको त्यो थाहा नै भएन। अनि एकदम हतारमा विवाह भयो, त्यो हिसाबले मैले त्यस्तो केही पनि गरिनँ।
अब फेरि पनि विवाह गर्न चाहनुभयो भने चाहिँ के हुन्छ? विनय सरसँगै भनौँ न, फेरि गलत अर्थ नलाउनु फेरि यसलाई। के छ अब पनि फेरि पनि अब
होइन, मलाई अब फेरि एकपटक विवाह गर्न मन छ। मान्छेको जीवनमा जन्म, विवाह र मृत्यु विशेष हो अरे क्या होइन। आफ्नो जन्मेको दिन पनि एकदम विशेष, मान्छेले नमरुन्जेल त्यो चिजलाई मनाउँछन्। अनि विवाह भनिसकेपछि आजीवन त्यो सम्झना होस् क्या।
भर्खरै भन्नुभयो नि तपाईँले फेरि पनि विवाह गर्न मन छ, एउटा प्रश्न गर्छु तर मेरो प्रश्नमा अलिकति स्टुपिड पन छ, कोसँग भन्ने एउटा के?
फेरि पनि विवाह गर्न मन छ, तर होइन, यो त भन्नुहुन्छ नि सबैजनाले, फेरि पनि विवाह गर्न मन छ विनय सरसँग भन्न खोजेको मैले है। किनभने मेरो जीवनमा ठुलो इच्छा थियो बेहुली चाहिँ म विशेष तरिकाले बनाउँ क्या होइन। बेहुली हुन्छ नि त, हामीले हेर्छौँ, अहिले धेरैजनाको विवाहमा जान्छु, बेहुली बेहुली जस्तो हुन्छ क्या, त्यो मलाई पनि फेरि पनि बेहुली बेहुली जस्तो बन्न मन छ क्या होइन। एउटा सबैजना आओस्, सबैजनालाई निम्तो गर्न सकौँ होइन, एउटा बेहुली बनेर एउटा सजेर जान सकौँ होइन। फेरि पनि त्यो विवाह चाहिँ गर्न मन छ जीवनमा, म गर्छु त्यो चाहिँ, त्यो त गर्छु म।
फेरि विवाह गर्नुहुन्छ अनि त्यतिखेर चाहिँ तपाईँले अब को कोलाई चाहिँ छान्नुहुन्छ, विशेष अतिथि भनौँ अथवा इन्भाइट गर्न चाहनुहुन्छ?
विशेष अतिथि घरकै परिवार, किनभने मैले विवाह गर्दा मेरो मम्मी अथवा मेरो माइत पक्षको कोही पनि आउनु पाउनु भएको थिएन, हुनुहुन्न थियो। अब त्यस्तो मान्छेले विवाह गर्दा कन्यादान भन्छन्, कन्यादान दान गरिदिन्छन्, त्यो माहौलै भएन। र विवाह गरिसकेपछिको एक वर्ष पछि म माइत गएको थिएँ। अनि मेरो मम्मी, विशेष मेरो मम्मीलाई बोलाउनु मन छ, मम्मी र मेरो परिवार।
अब फेरि विवाह गर्दै हुनुहुन्छ भनेपछि मम्मीलाई बोलाउनुहुन्छ, इन्भाइट गर्न चाहनुहुन्छ
अबको विवाहमा मम्मी हुनुपर्छ।
हो? अनि छरछिमेकीहरूलाई बोलाउनुहुन्छ कि हुन्न?
त्यो त विशेष बोलाइहाल्छु नि छरछिमेकीलाई त, किनभने म यो गाउँमा आइसकेपछि एकदम धेरै माया दिनुभएको छ, एकदम धेरै साथ दिनुभएको छ। त्यो हिसाबले चाहिँ सबैजनालाई निम्तो गर्छु। त्यो वातावरण मिल्यो भने।
कस्तो खालको कुरा आयो क्या यो त, तपाईँको विवाह भएर छोरी पनि जन्मिसक्यो होइन, फेरि पनि बिहे गर्न मन छ भन्दाखेरि अलिकति मान्छेले अनौठो सोच्छन् कि जस्तो लाग्यो।
होइन, अनौठो सोच्नु होला धेरैजनाले, तर सुरुमै जब हामीले विवाह गर्ने कुरा गरेको थियौँ, विनय सरले 3 पटक हाम्रो विवाह हुन्छ भनेर भन्नुभएको थियो क्या। एउटा रिपोर्टर्स क्लबमा हुन्छ, एउटा चाहिँ हाम्रो घरमा हुन्छ, एउटा नेपालगञ्जमा हुन्छ भनेर भन्नुभएको थियो क्या। त त्यो भएको छैन, एउटा मात्रै विवाह भएको छ, दुईवटा विवाह त बाँकी नै छ।
ए अझै दुईटा बाँकी छ।
त्यति बेला चाहिँ भन्नुहुन्थ्यो है, तर जस हामीले चाहिँ सामान्य मन्दिरमा गएर गरेका थियौँ। अब एकपटक चाहिँ सबैजनालाई, सबै हामीले यता घरमा पनि सब कसैलाई बोलाउनु पाएका थिएनौँ। अब त्यति बेला अन्तर्जातीय विवाह थियो, इन्टरकास्ट भनेर अब सबैजना आउनुहुन्छ भन्ने पनि थाहा थिएन हामीलाई होइन। तर अहिले सबैजनाले स्वीकार गरेको हिसाबले चाहिँ सबैजनालाई विनय सरको मामाको घरदेखि लिएर यता घरदेखि लिएर मेरो घर, मेरो मामा घर सबैजनालाई चाहिँ बोलाउनु मन छ
यही कुरा विनय सरलाई राख्नु भएको छ कि छैन तपाईँले?
भनेको छैन नि।
अब यो भिडियो हेरिसकेपछि उहाँले थाहा पाउनु हुने हो।
बेला बेलामा चाहिँ जिस्काउने चाहिँ गर्छु, हामी फेरि बिहे गरौँ है भनेर भन्छु, भइहाल्छ नि भनेर भन्नुहुन्छ। यस।
भनेपछि विनय सरलाई यो कुरा भन्नु होला भन्न चाहन्छु, किन भन्दा अब यो भिडियोबाट भन्दा पनि पहिला तपाईँले भन्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। किनकि अब तपाईँले फेरि पनि विवाह गर्ने भनिसकेपछि त बेहुला उहाँ नै हुनुहुन्छ, बेहुलालाई यो कुरा थाहा छैन होइन?
होइन, यसो मान्छेको कति सायद 84 वर्ष भइसकेपछि फेरि बिहे गर्छन् क्या। अब विनय सर त मभन्दा धेरै ठुलो हुनुहुन्छ, अहिले सायद 50 पुग्नुभयो जस्तो लाग्छ मलाई होइन। अब केही वर्षमा 84 पुग्नुहुन्छ, म 84 पुग्दाखेरि हाम्रो विवाह हुनलाई ठिक्क समय हुन्छ।
अब बिहे गर्छु त भन्नुभयो, तर कहिले गर्नुहुन्छ भन्ने पनि दर्शकले सोध्नु होला, यो पनि अलिकति बताइदिनुहोस्। अब कुरो अर्कैतिर आयो।
होइन, ठ्याक्कै समय भन्दिनँ म भन्दा पनि अब हाम्रो कामहरू त्यस्तै छ, देखिहाल्नु भएको छ। अब सबैभन्दा पहिला चाहिँ कामलाई प्रायोरिटी गर्छु, बिस्तारै। अब यो इच्छा है, मेरो मनको इच्छा मैले व्यक्त गरेँ, मैले हुन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर छोरी अलिकति ठुली होस्, छोरी नाच्न सक्ने होस्, छोरीले मम्मी र
भनेपछि आफ्नो विवाहमा छोरीले नचाउन चाहनुहुन्छ।
छोरीले कसको बिहे छोरी भन्दाखेरि मम्मी र बाबाको बिहे भन्न सक्ने होस्, त्यसपछि गर्ने।
अब हाम्रो साथीहरूले भयङ्कर ठुलो यहाँ क्याप्सन पाउनुभयो, अघि हाँस्दै हुनुहुन्छ उहाँहरू होइन, पुजा बस्नेतले फेरि पनि विवाह गर्ने भन्ने शीर्षक आउन सक्छ अलिकति।
यसलाई चाहिँ बिगारेर नराख्नु, फेरि मान्छेले चाहिँ मलाई गाली गर्नुहुन्छ, गाली गर्ने बाटो चाहिँ नदिनु। जस हाम्रो विवाह चाहिँ
हुन्छ, तपाईँको यो सपना पुरा होस्, छिटोभन्दा छिटो विवाह होस् होइन, तपाईँले चाहनुभएको कुरा पुरा होस्, हामी यही चाहन्छौँ। जहाँ जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ अब?
यही कुरा गर्दा गर्दै कहिले काहीँ रमाइलो कुराहरू पनि गर्न मन लाग्छ, गरियो, यसलाई चाहिँ अन्यथा नलिनु होला होइन। फेरि मान्छेले ए के के भन्यो के के गर्न लाग्यो भनेर भन्नु होला, त्यस्तो केही पनि होइन। एउटा मान्छेको आफ्नो मनभित्र भएका कुराहरू कहिलेकाहीँ गरौँ जस्तो लाग्छ, त्यो मात्रै कुरा गरे हो। त्यही हो एकदम।
विवाह सकेर चाहिँ घुम्न कहाँ जानुहुन्छ विनय सरसँग?
यो फेरि अन्य क्वेसन गर्नुहुन्छ सरले।
होइन होइन, मैले केही शब्दहरू प्रयोग गरेको छुइनँ, घुम्न त जान्छन् नि मान्छेहरू त,
घुम्न जान्छ
सोच कहाँ छ घुम्न जाने?
मलाई त म जन्मेको ठाउँ
पोखरा वा अर्को देशै भनौँ।
होइन, मलाई चाहिँ इन्डिया नै जान मन छ।
जहाँ म जन्मेको थिएँ, जहाँ मैले मेरो बुवालाई गुमाएँ, जहाँ मैले मेरो भाइ, मेरो दाइ सबै परिवारलाई जुन ठाउँमा गुमाएको छु त्यो ठाउँमा चाहिँ एकदम जान मन छ, म त्यही जान्छु।
ठिक छ, विवाह पश्चात हनिमुनको लागि इन्डिया जानुहुन्छ होइन?
त्यो होइन, विवाह भए पनि नभए पनि मलाई त्यो ठाउँमा चाहिँ एकदम जान मन छ, त्यहाँ चाहिँ म जान्छु नि।
एकदम जानु मन छ। हस् पूजा म्याम, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ बिचमा भावुक हुनुभयो, हामीलाई पनि कस्तो नरमाइलो लाग्यो। निमेटिसकेको घाउलाई फेरि कहाँबाट हामीले कोतार्न पुगेछौँ होइन, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हस् नमस्कार, यहाँलाई धन्यवाद छ।
धन्यवाद, thank you.